म चाहिँ रक्सी पार्नुलाई चाहिँ आगो फुकिरहेको छु।
रुको जरा, सबर।
मैले यति लुगा धोइसकेँ साथीहरू, लुगा सक्नुहुन्छ, खुर्सानी, यो चाहिँ छ टिमुर। हजुर। दुई बोतल दुध हो, यो चाहिँ दुई बोतल। अलिक सब्जी पनि पाकिसक्यो साथीहरू। मैले चाहिँ छाम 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 छाम। न्यु डे न्यु भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो भिडियो के कस्तो हुन्छ टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हजुरहरूले। अनि मेरो चाहिँ घाँटी दुखिरहेको छ, यहाँ चाहिँ टन्सिल भएको जस्तो भइरहेछ साथीहरू। अनि खोकी पनि आइरहेछ, के गर्नु निको भएको छैन, कति दिन भइसक्यो। मेरो छोरी चाहिँ यहाँ एक्लै खेल्दैछ। यसरी बेसार पानी बनाउँदैछु साथीहरू, सबै लगाइसकेको छु, उमाल्नु चाहिँ बाँकी छ। चाहिँ यहाँ पानी उम्रिँदैछ साथीहरू, बेसार पानी चाहिँ। भात पनि भुट्दैछु नानीहरूको लागि चाहिँ यो सादा भात। अनि यहाँ दाल छ, दाल पनि सिटी लाग्दैछ। चाहिँ छ लट्टे साग, आज चाहिँ म लट्टे साग बनाउने छु साथीहरू। बाहिर बसेर भित्र गर्मी हुन्छ, त्यही भएर म चाहिँ लट्टे साग केलाउँदैछु साथीहरू। रेड कलर लट्टे साग मलाई चाहिँ मन पर्दैन, तर घरकोले चाहिँ मन पराउँछ, त्यति मलाई मन पर्दैन। लट्टे साग चाहिँ सबै एक छाकै बनाउँछु म त, धेरै राख्नु हुँदैन क्या, सबै बिग्रिन्छ मात्रै। एक छाक मात्रै बनाउनु, सबै एक छाक। मैले चाहिँ केलाइसकेँ, यति छ यो केलाएको। सागलाई चाहिँ उमाल्दै पनि बोइल गर्दैछु है साथीहरू। यो चाहिँ के पस्यो यत्रो हो। म सब्जी पकाउँदैछु साथीहरू बिहानको। मेरो छोरी चाहिँ हेर्नु त चकचक गर्दैछ, के के गर्छ गर्छ यसरी। म चाहिँ लट्टे साग पकाउँदैछु साथीहरू। कस्तो खोकी लाग्छ साथीहरू। चेपमा बसिरहेछ नक्कली, चेपमा बसिरहेछ, खुट्टा खुट्टा देखाएको रे नक्कलीको खुट्टा। नमस्ते गर्नु, नमस्ते सबैलाई, मेरो नमस्ते छ भन्नु। म यहाँ के गर्दैछु, यहाँ खानेकुरा खाँदैछु भन, म याम्मी याम्मी खाँदैछु भन। यसरी ढोग्नु, हावा गर्नु, जिउ गर्नु, जिवा ठुलो मान्छे हुनु। ओके, हस् हस्, खोइ भनेको हस् भनेको हुन्छ नभन्ने मम्मीलाई।
आमै आमै, म त रिसाएँ है, म रिसाएँ, म रिसाएँ। मम्मी रिसाउँछ नि, फेरि एङ्ग्री हुन्छ नि। तिमी पो एङ्ग्री भएको हँ? गर्मी छ कि म त एकछिन मोबाइल हेर्दै बसेको साथीहरू, के गर्नु, कपाल पनि नकोरेर यत्तिकै लट्ट पसेको बसेको छ मेरो चाहिँ कपाल। ए, काट्नु हुँदैन नि त, त्यही भएर म चाहिँ यत्तिकै कपाल यस्तो लट्ट परेको हुन्छ मेरो कपाल चाहिँ। म चाहिँ गर्मी पनि हो पै, मेरो कपाल यस्तो लट्ट परेको छ, देख्नु सक्नुहुन्छ लट्ट परेको। म त कोरेको छुइनँ नुहाएदेखि कि यसरी चाहिँ। साथीहरू, के गर्नु, अल्छी लाग्यो कोर्नु पनि। यस्तो कपाल लट्ट पर्छ है मेरो कपाल त, के गर्नु, सबै लट्ट परेछ ल। हिजो अस्ति आम्मै लट्ट त कति धेरै परेको नि। ए, तेल लाउनु पर्यो, झ्याप्पै तेल लाएर फेरि नुहाउनु पर्यो अहिले त। हजुर। हजुर। नक्कली बाजे है। दिदी। मेरो छोरीको घाँटीमा यस्तो घमौरा निक्लेछ है, कस्तो बिजोग छ गर्मीले, अघि गर्मीले है, हो कि नै? हो हो। नक्कली नक्कली चाहिँ हाँसेरै जिन्दगी जाने भयो साथीहरू, के गर्नु? हजुर हजुर, अहिले हाँस्छ, अहिले रुन्छ? ए लु रुन्ची हुन्छ, ए लु रुन्ची हुन्छ। के गरेको उता हो? उठ न त, आऊ। बिस्तारै छ, बिस्तारै छ, बिस्तारै। ओ my God. यो चाहिँ छ सहसेस साथीहरू। मैले चाहिँ निकालिसकेँ। मैले यो निकालिसकेँ, अब यो यति बाँकी छ साथीहरू। म चाहिँ रक्सी पार्नुलाई चाहिँ आगो फुकिरहेको छु साथीहरू। म चाहिँ मेरो आगो नबलेर चाहिँ अन्डाको खोल लगाएको छु यहाँ चाहिँ। म चाहिँ यहाँ छु साथीहरू। गर्मीले चाहिँ गर्मी भयो धरान सुल्तान जो बेडेटर। ऐ झन्डै मेरो फोन फुटेको यस्तो गर्दै मेरो आगो यति हुरु बलिरहेछ नि त। मेरो फोन चाहिँ मैले उतातिर गरेको छु क्या, त्यही आगो छेउतिर। म यहाँ आगो अझै मजाले बलेपछि चाहिँ म लाउने छु। कर्चा चाहिँ बसाउनु पऱ्यो नि त। गर्मी। म चाहिँ चाड लाउँदैछु है अब। यसको चाहिँ आफै पानी निक्लेको रहेछ, मजाको पानी। आगोले चाहिँ के हो के हो, आगो चाहिँ मेरो के बाल्छु बाल्दैन, यो दाउरा चाहिँ के भएको के। अनि ऊ बत्ती पनि बालिरहेको छु। ए आगो हो यो कुपी, किनकि आगो दिनभरि नबलेर मैले फेरि ल्याएको नि त। यसको चाहिँ आफै यो पानी निक्लेको, यसको चाहिँ निगार मजाको छ निगार चाहिँ। तर मैले चाहिँ रक्सी अब बनाउनु पर्यो।
पानी लगाउनु पर्यो यसमा चाहिँ। आयो हौ, आयो हौ, थाकेँ। अहिले चाहिँ बल्यो है मेरो, अघि चाहिँ बालेको थिएन। मैले रेडी गरिसकेँ साथीहरू। यो चाहिँ मेरो यो अगाडिको यो लामो भएछ, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। ए, कस्तो गर्मी भएछ यहाँ। यो चाहिँ के भयो, यो चिसो चाहिँ एक कावा चाहिँ उ गरेँ, यहाँ निकालेँ पानी। यो सुँगुरको चारो एक यसरी एक कावा। यो चाहिँ सुँगुरको खोरमा पानी लगाउनु पऱ्यो, तातो पानी चाहिँ किराहरू पनि मर्छ नि त, त्यही भएर म चाहिँ लुगा धोएर आएको थिएँ। मैले चाहिँ यो समय दुई कावा, यो समय तिन कावा हुन्छ। कस्तो गर्मी हौ, कस्तो पानीमा गएर नुहाउँ नुहाउँ लाग्छ खोलामा। पानी नाच्न पर्ने त, यस्तो गर्छ चकचक नगर भन्छु अहिले। दुई कावा भयो, नगर पानी। ए हो, दुई कावा भयो। यो सुँगुर चारोमा लगाउनु पऱ्यो। ए हो, मेरो त यस्तो छ। सुँगुर पनि कति सफा गर्नु, डेली सफा गर्नुपर्ने हो क्या हो। तातो पानी यसो खनाएको हुन्छ। यहाँ चाहिँ यो सुँगुरहरूले सबै दुलो बनाएको क्या यो सुँगुरले चाहिँ। ए फेरि उखु चाहिँ मजाको देखिन्छ, कहिले खानु हुने हो उखु चाहिँ। छिरिया के गरेछ त्यहाँ? अहिले पाइ गर्नु आँटेछु म। मैले यति लुगा धोइसकेँ साथीहरू, लुगा यता उता सबै गर्नुपर्छ के छोरी मान्छे भएपछि त साथीहरू। यहाँ यस्तो छ, मेरो चाहिँ यस्तो छ। अफ गर्मी। यो मेरो मेवा चाहिँ के भएको साथीहरू, यो चाहिँ मर्नु लागेको जस्तो छ त। माथि यता तलतिर राम्रै छ, माथि चाहिँ के भएको? आया हो गर्मी। आकाशमाथि यस्तो छ बादल, आज पनि पानी पर्छ। यो चाहिँ लास्ट पानी हो साथीहरू, मैले निकालेको पानी मात्रै गरेको मैले चाहिँ। कस्तो भयो यो पनि, अस्ति चाहिँ कस्तो नमिठो भएको थियो, अहिलेको के भयो थाहा छैन। मैले चाहिँ यसो टुक्रा टुक्रा लगाएको के यस्तो ल है। निकालिसकेँ साथीहरू। यहाँ चाहिँ छ रक्सी, मैले उयो लगाएको थिएँ दबाई पानी। के भयो के भयो? अबि अबि
रुको जरा, सबर।
बल्यो त बल्यो हुर्रा है, बल्यो त हुर्रा बल्यो त, आगो पो मरिगयो त। कस्तो बल्नु त बल्यो। अब एकचोटि गर्ने त। ओहो, सानोमा त सानो याङ यति नै यहाँ रेडी गर्दैछु। देख्न सक्नुहुन्छ खुर्सानी, यहाँ चाहिँ छ टिमुर, सिल्टिमुर। यसलाई चाहिँ म चटनी बनाउँछु साथीहरू। अघि मैले उसिनेको फर्सी त कस्तो गुलियो बिनाको के, यसको चाहिँ यो के भन्छ बिया छ, यहाँ फर्सी छ, यहाँ चटनी बनाउँदैछु फर्सीको सब्जी।
चटनी कुट्दैछु साथीहरू, देख्न सक्नुहुन्छ चटनी। चटनी पनि सबै रेडी गरिसकेँ। अब यसलाई चाहिँ म निकाल्छु। चटनी पनि रेडी भइसक्यो साथीहरू। सब्जी पनि पाकिसक्यो साथीहरू। मैले चाहिँ चना पनि लगाएको, फर्सी चना। म चाहिँ रक्सी ल्याएको छु। अब यहाँ चाहिँ लाउने छु म। सब्जी अलिक मिठै भएको छ अस्तिको भन्दा चाहिँ। रक्सी चाहिँ चुर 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 चुइन्छ। यो एउटा दरम, यो चाहिँ अब कहिले म यसको चाहिँ चाड बनाउँछु, ए रक्सी बनाउँछु। साथीहरू, म चाहिँ यो सुकाउन आएको छु बाहिरतिर। म चाहिँ नुहाएको छु। अनि यहाँ मेरो नानीहरू छ दुईजना बाहिर चाहिँ। होइन, नगर बहिनीलाई कुट्ने काम होइन। अब यसलाई चाहिँ म यहीँ राख्छु। चाहिँ हामी ताङघ्याङ भन्छ, यसलाई ताङघ्याङमा राख्ने हो। यसलाई चाहिँ अघि मैले चरा बनाएको। अहिले तिमीहरूलाई म लट्ठी दिनु आँटेको छु है। त्यसको अनुहारमा कस्तो रातो भएको? तिमीले के गर्यो बहिनीलाई? हँ, कस्तो कस्तो देखेको? मेरो चाहिँ कपाल चाहिँ म त धोएको मात्रै यस्तो लट्टा पर्छ। अब ए यहाँ लट्टा परिरहेको छ साथीहरू। जिन्दगी डेली पानी पर्छ, परिरहेको, सिम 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 सिम। नआउन तिमी, कहाँ आएको यहाँ? नआऊ भनेको, चिसोमा आयो नि खाली खुट्टा यस्तै गर्छ क्या। पानीले भिज्नु आएको, हँ? पानीले भिज्नु आएको, हँ? पानी मौसम छम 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 छम। जुम्रा पर्छ त कपालमा, बुझ्यो? जुम्रा आछु छु हुन्छ। गालामा चाहिँ केले टोक्यो? यत्रो रातो रातो बनाएछ त। उसो दिदी चाहिँ के गरेको त्यसरी? के के गर्छौ? आजको मेरो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? अनि आजको भिडियो चाहिँ मैले यतिमै इन्ड गर्नु चाहे। Bye bye.